सान्दर्भिक भनाइसहित आफ्नो प्रस्तुति राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। आदरणीय गुरुलाई यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि तथा अन्य अतिथिगण, एक हातमा कापी अर्को हातमा कलम लिएर बस्नुभएको निगार मण्डल, गलामा विजयको हार, निधारमा विजयको टीका लगाउन आतुर प्रतिस्पर्धी साथी र मलाई ताली बजाएर हौसला प्रदान गर्ने गुरु र मेरा प्यारा प्यारा साथीहरूमा स्वीकार्नुहोस् सचिन गुरुङको तर्फबाट हार्दिक अभिवादन। आजको शीर्षक दशैं र तिहार कला संस्कृतिको एक अनुपम उपहार भन्ने शीर्षकमा म बोल्न गइरहेको छु। दशैं हिन्दूहरूको महान चाड हो। विश्वभरिमा हिन्दू र नेपाली हिन्दू धर्म अवलम्बीहरूले यो चाड भव्य रूपमा मनाउने गर्दछन्। दशैं विशेष गरी घटस्थापनाका दिनदेखि 15 दिनसम्म मनाइन्छ। यस पर्वमा दुर्गा भवानी, नवदुर्गा भवानी, काली माता, महाकाली आदि गरी नौ दुर्गा भवानीको पूजा गरिन्छ। दानव महिषासुर शुम्भ निशुम्भ मारेर देवता स्वतन्त्र भएको दिनको सम्झनामा यस पर्वको अलि महत्व छ। आदरणीय गुरुवर्ग र मेरा प्यारा प्यारा साथीहरू, यस पर्वमा आफ्ना अभिभावक आमा, बुबा, बाजे बोजू लगायत मान्यजनको हातदेखि टीका पुरस्कार सहित आशीर्वाद ग्रहण गरिन्छ। यसको सँगसँगै 15 दिनपछि आउने औँसीमा थनकी देवी लक्ष्मीको पूजा गरिन्छ। तिहार विशेष गरी 5 दिन मनाइन्छ। लक्ष्मीको रूपमा गाईलाई पूजा गरिसकेपछि गोरु पूजा गरी तेस्रो दिनमा भाइ टीका गरिन्छ। पहिलो दिन काग पूजादेखि सुरु हुने तिहार पर्व भोलिपल्टको कुकुर तिहार गाई पूजा, गोरु पूजा, भाइ टीका गरिसकेपछि समाप्त हुन्छ। महोदय, परम्परा अनुसार यमदूतले आफ्नी बहिनीलाई टीका लगाउन तिहारको दिनमा नरलोकमा आएको कथन छ। भाइ टीकामा विशेष गरी देउसी भैलो, भोसो, फुलपाती जस्ता महत्त्वपूर्ण दिनहरूले असाध्यै रमाइलो हुने गर्दछ। नेपाली जनमानस र विशेष गरी हिन्दू धर्म र लम्बीहरूको लागि यो पर्वको ठुलो महत्त्व छ। मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद, धन्यवाद।